नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। म विराज लामा। सुरुमा प्रमुख समाचार। राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री ओलीद्वारा इन्द्रजात्राको अवलोकन। विभिन्न देशका पाहुना सहित इन्द्रजात्रा अवलोकनका लागि बसन्तपुर पुग्यो। एमालेको विधान महाधिवेशन समूहगत छलफल सकियो। एमाले आइतबार बिहान 8 बजेबाट समूहगत छलफलबाट आएका निष्कर्ष प्रस्तुत गर्ने कार्यसूची तय। राष्ट्रसेवक कर्मचारीहरू सेवा प्रवाहमा सचेत रहन पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सुझाव। सेवा प्रवाह क्षेत्रको मुख्य पिलर कर्मचारी भएको स्मरण। रुसका नागरिकलाई चीनमा भिजा नचाहिने, चीनको भिजा मुक्त नीति राम्रो रहेको भन्दै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनद्वारा प्रशंसा। र एभरेस्ट महिला भलिबल लिगमा ललितपुर किङ्सको लगातार दोस्रो जित। ललितपुरसँग काठमाडौँ स्पाइकर्स 3-0 सोझो सेटमा पराजित। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले इन्द्रजात्राको अवलोकन गरेको छ। शनिबार दिउँसो उनले इन्द्रजात्राको अवलोकन गर्नुका साथै श्री गणेश, श्री भैरव र श्री कुमारीको रथयात्रा अवलोकन गरेका हुन्। उनको साथमा जात्रा अवलोकन गर्न उपराष्ट्रपति रामसाई प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली, प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल लगायत मन्त्री, सांसद, प्रदेश सभा सदस्य, काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले गद्दी बैठकसम्म गई जात्रा अवलोकन गरेका थिए। साथै विभिन्न देशका पाहुनासहित इन्द्र जात्रा अवलोकनका लागि बसन्तपुर पुगेका थिए। सांस्कृतिक एवं ऐतिहासिक पर्व इन्द्रजात्राको अवसरमा राष्ट्रपति पौडेल जुद्धशालिकदेखि पैदल हनुमान ढोका दरबार क्षेत्र गद्दी बैठकसम्म पुगेका हुन्। नेकपा एमालेको विधान महाधिवेशनमा समूहगत छलफल सकिएको छ। ललितपुरको गोदावरी स्थित सनराइजर्स हलमा दोस्रो दिन शनिबार जारी बन्द सत्रमा अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक प्रतिवेदन, उपाध्यक्ष विष्णु पौडेलको विधान संशोधन प्रस्ताव र पार्टी महासचिव शङ्कर पोखरेलको सङ्गठनात्मक प्रतिवेदनमाथि 10वटा समूहको सामूहिक छलफल सकिएको हो। छलफलमा अधिकांश नेताहरू पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी दलीय राजनीतिमा ल्याउन नहुने कुरामा जोड दिएको पार्टीको प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिएका छन्। त्यसैगरी छलफलमा 70 वर्ष उमेर हदको विषयमा गलत भएको निष्कर्ष निकाल्दै सो प्रावधान हटाउने कुरामा पनि सबैले सहमति जनाएको उनको दावी थियो।
होइन, त्यो त प्रत्येक सदस्यलाई दिनुहोस् भने त्यो त ठुलो कुरो हो नि। प्रत्येक सदस्यले त्यो छलफलको विषय बनाएर लिएर आउनु पर्यो, पहिले उसको छलफलमा त्यो कुरा सुनिनु पर्यो भने चाहिँ तपाईँ छलफलै नगर्नुहोस् भनिएन नि, छलफलबाट वञ्चित गरिएन नि, छलफलबाट वञ्चित पनि गरिएन, छलफल तपाईँ नगर्नुहोस् पनि भनिएन, समूह छलफल गरेर लिएर आउनुहोस् भनेपछि विचार छलफल गर्नबाट वञ्चित गरिएन, तर उहाँले प्रस्तुति गर्नु भएन। त्यो भित्र छिरिएर हेरिएन मित्र, भित्र छिरिएर हेरिएन, कुरा भइरहेको थियो उहाँहरूको, कुरा हुँदा अध्यक्षले भन्नुभयो, उहाँले स्वीकार गर्नुभयो।
एमाले आइतबार बिहान 8 बजेबाट समूहगत छलफलबाट आएका निष्कर्षहरू प्रस्तुत गर्ने कार्यसूची तय गरेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय सेवक कर्मचारीहरूले आफ्नो सेवा प्रवाहमा कुनै पनि कमजोरी हुन नदिन सचेत हुनुपर्ने बताएका छन्। राष्ट्रपति भण्डारीले राष्ट्रको सेवा प्रवाहमा समर्पित भएको हुनाले उनीहरूले आफ्नो सेवामा कमी हुन नदिने कुरालाई ध्यान दिनुपर्ने बताएका हुन्। निजामती सेवा दिवसको अवसर पारेर चन्द्रलोक प्रतिष्ठानद्वारा शनिबार काठमाडौँमा आयोजित कार्यक्रम लगत्तै सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै उनले राष्ट्र सेवा कर्मचारीहरूको कामलाई प्रभावकारी बनाउन सरकारले अनुगमन र मूल्याङ्कनको परिपाटीलाई कठाइका साथ लागू गर्नुपर्ने आवश्यकता पनि औँल्याएका छन्। त्यस अवसरमा उनले राष्ट्रसेवक कर्मचारीहरू सेवा प्रवाह क्षेत्रको मुख्य पिलर भएको पनि स्मरण गराएका छन्।
प्रवृत्तिकै रूपमा लिनु हुँदैन।
कहिलेकाहीँ तपाईँले हरेक दिन नुहाउनुपर्छ सरसफाइको लागि, होइन, अनुगमनहरू हुनुपर्छ, कामको मूल्याङ्कन हुनुपर्छ। त्यसलाई चाहिँ मुख्य प्रवृत्तिको रूपमा लिनु हुँदैन। तर थोरै पनि हामी राष्ट्र सेवामा समर्पित भएको हुनाले गर्दा थोरै पनि कमजोरी नहोस् भनेर निजामती क्षेत्रले सोच्नु राम्रो कुरा हो। त्यसको सन्देश प्रसारण गरेको जस्तो लाग्छ यो नाटक गरेर।
पूर्व राष्ट्रपति भण्डारीले राष्ट्र सेवक कर्मचारीहरूको योगदानलाई अब मूल्याङ्कन गर्ने काम पनि नगर्न नहुने बताएका छन्। संघीय लोकतान्त्रिक मोर्चाले जनकपुर धाममा जागरण सभा आयोजना गरेको छ। सो जागरण सभामा विभिन्न मधेस दलका नेताहरूको उपस्थिति रहेको थियो, जसमा राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतो, लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुर र जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले आदिवासी जनजाति मधेसीहरू देशमा राज्यविहीन भएर बाँच्न बाध्य भएको बताएका छन्। उनीहरूले मधेसी नागरिकलाई भगाउने प्रयास भइरहेको आरोप लगाएका छन्। काँग्रेस र कम्युनिस्टहरू संघीयताको पक्षमा नरहेको आरोप पनि उनीहरूले गरेको छ।
अरे मधेश आंदोलन में यही मोर्चा के कहला सन ना सब लड़लिए और लड़लिए तै लेल मुद्दा चला के जेल चलान कर दिल आजीवन कारावास। तो कथी कथी अभिराम शर्मा लगाए तो और बहुतो साथी जेल में है नहीं हो, बहुतों के ऊपर मुद्दा है। रेशम चौधरी थरुहट आंदोलन करे ओकरा आजीवन कारावास।
हम लोग को भगाने का जो है प्रयास हो रहा है। इसीलिए हम लोग जो यहाँ इकट्ठा हुए हैं, हमारी एक आवाज़ है। हम अलग अलग होते हुए भी हम एक साथ लड़ेंगे, एक साथ मरेंगे। हमने चाहे आपस में जितना हम में जितना मतभेद हो, हम आपस में मिल बैठ कर उसको सेटल करेंगे, लेकिन एक हो के हमको लड़ने के लिए जो है यही आवाज़, यही सूचना आप लोगों को देने के लिए जो है हम लोग जो है इतने जगहों पर जो है कार्यक्रम किए हैं।
काँग्रेस और कम्युनिस्ट बहुत लोग वही बैकग्राउंड के हैं। कभी भी काँग्रेस संघीयता के पक्ष में नहीं रही, कभी भी नेपाली काँग्रेस गणतंत्र के पक्ष में नहीं रही। बहुदलीय प्रजातंत्र, संवैधानिक राजतंत्र काँग्रेस को मूल मंत्र यह न रहे, यह माला जपित रहे। कम्युनिस्ट पार्टी नेपालमा त कम्युनिस्टै नै छ वास्तवमा कहबै त।
अध्यक्ष यादवले प्रदेश सरकारको अधिकार कानुन केही नरहेको भन्दै यस्तो सरकार हुन नसक्ने बताएका छन्। नेकपा एमालेका सचिव योगेश भट्टराईले नेपालको निजी क्षेत्रलाई डिजिटल पूर्वाधार विकासमा समेत सहभागी गराउन जरुरी रहेको बताएका छन्। शनिबार ललितपुरमा आयोजित एक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। विद्यमान कानुन र थप आपसी कानुन निर्माण गरेर निजी क्षेत्रलाई डिजिटल क्षेत्रमा सहभागी गराउनु पर्नेमा उनले जोड दिएको छ। उनले शिक्षा र स्वास्थ्य क्षेत्र सरकारले मात्र हेर्ने तथा अन्य क्षेत्रमा पीपी मोडलमा जानुपर्ने आवश्यकता औँल्याएका छन्।
अहिले सरकारको नीतिहरू केही बदलिएको छ। विगतमा हरेक कुरामा सरकारको लगानीको कुरा गर्थ्यौँ हामी इन्फ्रास्ट्रक्चरमा, तर अहिले अब हाम्रो नेपालको प्राइभेट सेक्टर त्यति कमजोर छैन। आज पनि मनोजजीहरूको ब्याङ्कमा झन्डै झन्डै 10 अरब 10 खरब पैसा चाहिँ लगानी योग्य पैसा छ भनेर हामीले सुनिरहेका छौँ। त्यो आम पब्लिककै पैसा हो, होइन? अब हाइड्रोमा हेर्नुहुन्छ भने 13 खरब जति लगानी गरेको छ प्राइभेट सेक्टरले। 13 खरबमा झन्डै 8 खरब त ब्याङ्कै हो कि जस्तो लाग्छ मलाई, होइन? 8 खरब जति ब्याङ्कै पैसा छ त्यहाँ। हस्पिटालिटी यो होटल लगायत टुरिज्मको सेक्टरमा हेर्नुहुन्छ भने 40-50 खरब पैसा चाहिँ प्राइभेट सेक्टरको लगानी छ। त्यसको मतलब के भने नेपालको प्राइभेट सेक्टर चाहिँ अब बिस्तारै बलियो एउटा खम्बाको रूपमा आइरहेको छ। त्यसलाई।
उनले अनौपचारिक अर्थतन्त्रको सिद्धान्तलाई आत्मसात गर्नुपर्नेमा पनि जोड दिएका छन्। अफालो आर्थिक समाचारको। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सरकारका नराम्रा कामहरूको आलोचना गर्दै राम्रा कामहरूलाई जनता समक्ष पुर्याउन आग्रह गरेका छन्।
नेपाल आर्थिक पत्रकार समाज सेजनको 27औं वार्षिक साधारण सभालाई शनिबार काठमाडौँमा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले सेजनसँग मन्त्री नेतालाई ल्याएर आफ्ना कुरा सुनाउने हैसियत रहेको बताएका छन्। उनले सेजनले देशको अर्थतन्त्रको विकासमा विभिन्न विषयहरूमा सहयोग गर्दै आएको पनि बताएका छन्। मानिसहरूलाई आफ्नो प्रशंसा मात्रै सुन्न मन हुने भन्दै अहिलेको सरकारले आफ्नो आलोचना पनि सुन्ने ल्याकत राखेको जिकिर गरेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। साधारण राजधानी धारक रुसी नागरिकहरूका लागि चीनको भिजा मुक्त नीति राम्रो रहेको भन्दै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले प्रशंसा गरेका छन्। रुसले पनि चिनिया नागरिकले आफ्नो देशमा प्रवेश गर्न भिजा लिनु नपर्ने नीति अवलम्बन गर्ने बताएका छन्। यसले पारस्परिक यात्रामा उल्लेखनीय वृद्धि र थप अनुकूल व्यावसायिक अवस्था सिर्जना गर्न योगदान पुर्याउने उनले दावी गरेको छ। दुई देशहरूको सम्बन्ध सुमधुर हुने विश्वास व्यक्त गरेका छन्। उनी चिनिया विदेश मन्त्रालयका प्रवक्ताले चीनले सेप्टेम्बर 15, 2025 देखि सेप्टेम्बर 14, 2026 सम्मको अवधिको लागि साधारण राजधानी धारक रुसी नागरिकहरूको लागि अस्थायी रूपमा भिजा मुक्त नीति लागू गर्ने बताएको थियो, जसले व्यापार यात्रा, पर्यटन साथै अन्य निजी भ्रमणहरू, आदान प्रदान भ्रमणहरू वा ट्रान्जिट जस्ता उद्देश्यका लागि 30 दिनसम्म बस्न अनुमति दिनेछ। अब खेल समाचार। पोखरामा चलिरहेको दोस्रो संस्करणको एभरेस्ट महिला भलिबल लिगमा ललितपुर किङ्सले लगातार दुई खेलमा जितेको छ। पोखराको बहुद्देशीय कबड हलमा भएको आफ्नो दोस्रो खेलमा ललितपुरले काठमाडौँ स्पाइकर्सलाई 3-0 को सोझो सेटमा हराएको हो। ललितपुरले पहिलो सेट 25-19, दोस्रो सेट 25-23 र तेस्रो सेट 25-21 ले जितेको हो। ललितपुरले हिजो मधेस युनाइटेडलाई 3-0 को सोझो सेटमा हराएको थियो। प्रतियोगितामा 6वटा टोली रहेका छन्। सिंगल राउन्ड रोबिनका आधारमा भइरहेको प्रतियोगिताको फाइनल खेल भदौ 28 गते हुनेछ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री ओलीद्वारा इन्द्रजात्राको अवलोकन। विभिन्न देशका पाहुना सहित इन्द्रजात्रा अवलोकनका लागि बसन्तपुर पुग्यो। एमालेको विधान महाधिवेशन समूहगत छलफल सकियो। एमाले आइतबार बिहान 8 बजेबाट समूहगत छलफलबाट आएका निष्कर्षहरू प्रस्तुत गर्ने कार्यसूची तय। राष्ट्रसेवक कर्मचारीहरू सेवा प्रवाहमा सचेत रहन पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सुझाव। सेवा प्रवाह क्षेत्रको मुख्य पिलर कर्मचारी भएको पनि स्मरण। रुसका नागरिकलाई चीनमा भिजा नचाहिने, चीनको भिजा मुक्त नीति राम्रो रहेको भन्दै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनद्वारा प्रशंसा। र एभरेस्ट महिला भलिबल लिगमा ललितपुर किङ्सको लगातार दोस्रो जित। ललितपुरसँग काठमाडौँ स्पाइकर्स 3-0 को सोझो सेटमा पराजित। हवस् त नेपाल नेटवर्क समाचार अहिलेलाई यति नै। नेपाल नेटवर्क समाचार हेर्दै गर्नुहोला। म विराज बिदा हुन्छु। नमस्कार।